नमस्ते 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 यहाँहरू सबैलाई स्वागत छ। हामी हेरिरहेछौँ जीके पार्टमा हामी नेपालको भूगोलको हिजो हावापानीमा हामी पुगेका थियौँ। हाम्रो हावापानीको अवस्था के रहेछ भनेर हामी यसो हेरौँ। मैले हिजो पनि भनेको थिएँ, हावापानीलाई प्रभाव पार्ने पाँचवटा के अरे पाँचदेखि केही अझ बढी भन्नुहोस्, मुख्य रूपमा पाँचवटा: उचाइ, अक्षांश, समुद्रको सम्मको दूरी, वायुको जमिन, साथसाथै यो वनस्पति र माटोले पनि यसले प्रभाव पारिरहेको हुन्छ। हेर्नुहोस्, यो वनस्पति र माटो, जहाँ वनस्पति घना जङ्गल छ होइन, त्यही किसिमको हावापानी हुन्छ। र जहाँनिर अब वनस्पति त्यस्तो छैन त्यसमा फरक खालको हावापानी हुन्छ। यसले मेनली पाँचवटा, थप अन्य पनि तपाईँले हेर्ने यी कुराहरूले हावापानीलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। किनभने उचाइ बुझिहाल्नुभयो, यो जति हाइटमा गयो तापक्रम फरक परिहाल्यो। अनि अक्षांश, यो भूमध्य रेखाबाट जति हामी उत्तर दक्षिण जान्छौँ ध्रुवीय क्षेत्रमा, त्यहाँ पनि हावापानी फरक परिगयो। समुद्रसम्मको डिस्टेन्स हामी सुन्छौँ नि, अस्ति पनि इन्डियामा चाहिँ यो आँधी हुरी चलेर चाहिँ 24 जनाको ज्यान गएको भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यो समुद्रसम्मको डिस्टेन्सले त प्रभाव पार्यो। वायुको चाप चाहिँ हाम्रो देशले नै यो समस्या बेहोर्नु परेको छ, हेर्नुहोस्, परेको थियो भन्नुहोस् मुख्य रूपमा। किनभने 3-4 वर्ष अगाडि चाहिँ बारा र पर्सामा यो आँधी टोर्नेडो आएको तपाईँलाई थाहा छ, त्यो वायुको चाप नै हो भन्ने बुझ्नुहोस्। जमिनको बनोट, अब जमिनको बनोटले नै प्रभाव पार्छ। अनि वनस्पति, माटो, यी कुरालाई तपाईँले, र नेपालमा 5 प्रकारको हावापानी पाइन्छ भन्ने कुरा हामीले यसरी बुझ्छौँ। अब ती 5 प्रकारको हावापानी कुन कुन हुन् भनेर अब सर एकचोटि जाउँ, यो टेबलबाट जाउँ है। यी 5 प्रकारको हावापानीमा एउटा उष्ण मनसुनी हावापानी, यसलाई तपाईँले हेर्ने, उष्ण मनसुनी एउटा हो। त्यसपछि न्यानो, हेर्नुहोस् त, न्यानो अनि समशीतोष्ण, न्यानो समशीतोष्ण हावापानी अर्को हेर्ने। अनि त्यसपछि हामी कहाँ जान्छौँ? ठन्डा है, ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। अनि त्यसपछि हामी हेर्छौँ लेकाली हैन। अनि त्यसपछि हामी हेर्छौँ त्यसपछि गएर अनि हिमाली, हिमाली हेर्छौँ। यो हिमालीलाई नि के भन्छ? टुन्ड्रा। यसैलाई हामी टुन्ड्रा भनेर पनि भन्ने गर्छौँ। ल हेर्नुहोस्, त्यसैले यी 5 प्रकारको हावापानी नेपालमा पाइँदो रहेछ है। कुन कुन रहेछ भन्ने कुरा हामी सर यसरी हेऱ्यौँ। एउटा चाहिँ उष्ण मनसुनी हावापानी होइन, यो कति हाइटदेखि कतिसम्म त म जाउँला, यो उष्ण मनसुनी सम्झिने। अर्को न्यानो समशीतोष्ण हावापानी, अनि ठन्डा समशीतोष्ण, अनि त्यसपछि लेकाली, अनि त्यसपछि गएर हिमाली टुन्ड्रा भनेर यसरी तपाईँले ख्याल गर्ने है त। ल, यति मैले तपाईँलाई राखेँ। यो एकजनाले बोर्ड अलिक क्लियर छैन भन्नुभयो, बोर्ड क्लियर छैन र हेर्नु त, बोर्ड क्लियर छै छैन, कस्तो छ हेर्नु त। तपाईँको कसैको नेट स्लो होला सायद, त्यसले गर्दा ठिक छ। माटोमा हामी आउनै बाँकी छ निरजजी, माटोमा आउनै बाँकी छ। अहिले हावापानी मात्रै सम्झिनुहोस् है। क्लियर छ नि भन्ने कुरा आयो, धेरैबाट क्लियर छ भन्ने आयो। क्लियर छ, क्लियर छ, ठिक छ। केही साथीको अलिकति नेटको समस्याले गर्दा त्यो देखियो होला। तपाईँहरू फेरि एकचोटि अफ गर्नुहोस् अनि फेरि अन गर्नुहोस् त, त्यसले गर्दा ल ठिक छ। अब यी 5 प्रकारको हावापानी नेपालमा पाइँदो रहेछ भनेर सम्झिने र सबभन्दा राम्रो हावापानी कुन हो भन्दाखेरि न्यानो। सबभन्दा मानव स्वास्थ्यको लागि उत्तम चाहिँ न्यानो समशीतोष्ण हावापानी हो, सबभन्दा राम्रो। अनि यो चाहिँ कस्तो भने मध्यम स्तरको छ, यो मध्यम खालको छ। उष्ण भनेको मध्यम अथवा ठिक ठिकै भन्नुहोस्, मध्यम भन्नुहोस् अथवा ठिक ठिकै, ठिक ठिकै खालको क्या, मध्यम ठिक ठिकै खालको, न धेरै राम्रो न धेरै खराब। खराब भन्ने भने त अब बसोबास उतैतिर छ धेरैको होइन, यसलाई सम्झिने।
अनि यो पनि कस्तो भने यो पनि मध्यम खालकै हो, ठन्डा पनि मध्यम खालकै हो, अथवा यो पनि ठिक ठिकै, ठिक ठिकै हो, मध्यम खालको ठिक ठिकै। अनि यो लेकाली भनियो भने यो चाहिँ कस्तो भने प्रतिकूल छ हैन, यो हावापानी मानव स्वास्थ्यको लागि प्रतिकूल, अनि यो पनि के हो प्रतिकूल। यो दुईटै हावापानी प्रतिकूल परेछन् है। त्यसैले यति तपाईँले ख्याल गर्नु, यी दुईटा हावापानी मानव स्वास्थ्यको लागि प्रतिकूल हुन्। यो ठिक ठिकै रहेछ, यो उत्तम रहेछ, यो पनि ठिक ठिकै। यो त मान्छेको स्वास्थ्यको लागि हो, तर जडीबुटीको लागि चाहिँ सबभन्दा राम्रो कुन होला भन्नुहोस्? जडीबुटी उत्पादन यार्सागुम्बा, जटामसी, पाँचौली, ल भन्नुहोस् त, यसको लागि सबभन्दा उपयुक्त हावापानी कुन हो? हो, सबैभन्दा राम्रो चाहिँ जडीबुटीको यो विकास, उत्पादन, संरक्षण हो। ठिक छ, ठिक छ मन्जुजी। लेकाली हावापानी हो यो जडीबुटी, हेर्नुहोस् है, जडीबुटीको उत्पादन को दृष्टिकोणले, यसको विकास, यसको संरक्षणको दृष्टिकोणले लेकाली हावापानी सबभन्दा उपयुक्त हो। अब मलाई भन्नुहोस्, वन सम्पदाको लागि उपयुक्त कुन हो? वन सम्पदा हो त, वन सम्पदाको लागि सबभन्दा उपयुक्त कुन हो? लौ न, हजुर, वन सम्पदा भनियो भने ठिक छ, कसले यहाँ आन्सर दिनुभएको छ? ठन्डा भन्नुभयो। ठन्डा वन सम्पदामा ठन्डा होइन प्रभु, ठन्डा कहाँ हुनु? वन सम्पदा भन्यो भने पनि यही हो, उष्ण नै हो। वन जङ्गल होइन, वन जङ्गलको लागि, वन सम्पदाको लागि यही हो। तारकोसे झाडी यतैतिर छ होइन, अग्ला अग्ला रुख हुने, मोटा हुने, साल, सिसो, खयर सबै यतै त हो नि। तारकोसे झाडी सम्झिने, त्यहाँनिर रहेछ भनेर सम्झिने है त। र यसरी चाहिँ म फेरि आउँदैछु तपाईँहरूलाई, कहाँनिर आउँदैछु भने खेतीपातीको लागि ल भन्नुहोस्, खेतीपातीको लागि उपयुक्त कुन हो? खेतीपातीको लागि भनियो भने ल ठिक छ, खेतीपातीको लागि भनियो भने ठ्याक्कै यही नै हो, उष्ण नै हो खेतीपातीको लागि है। कृषि उत्पादनको लागि खेतीपाती, धान, गहुँ होइन, यसको उत्पादन म्याक्सिमम यहाँनिर हुन्छ। त्यसैले खेतीपातीको लागि, वन सम्पदाको लागि होइन, यही हो। किनभने अन्नको भण्डार भन्छौँ नि, यतैतिर त हो नि, यतैतिर त हो नि। ल अब म तपाईँहरूलाई कहाँनिर म गएँ भने यो कति हाइटबाट सुरु हुँदो रहेछ अब जाने, प्रत्येक हावापानी कति हाइटबाट सुरु हुँदो रहेछ। ल हेर्नु, उष्ण मनसुनी हावापानी यो 59 मिटर उचाइबाट यो सुरु भई कतिसम्म ल भन्नुहोस् त, 59बाट सुरु हुन्छ कतिसम्म? लौ त, रनी साजीले वास्तवमा ठिक भन्नुभएको छ, ठिक भन्नुभएको छ। सँगै अलिकति अलिकति होइन है लक्ष्मीजी, सङ्गमजी, यो 1200बाट सुरु हुन्छ यो के अरे 59बाट, र कतिसम्म पुग्छ भन्दा यो 1200 मिटर उचाइसम्म, 59देखि 1200 मिटर उचाइसम्मका सबै भागहरूमा पाइने हावापानी यही हो। जस्तै तराई, समग्र तराई सम्झिने, समग्र तराई अनि भावर प्रदेश, भित्री मधेस, दुन क्षेत्र, चुरे पहाडको तल्लो भागमा पाइने हावापानी यही हो। मलाई कस्तो सोध्छ भने भावर प्रदेशमा देखाएको कुन हावापानी पाइन्छ अथवा भित्री मधेसमा कुन हावापानी पाइन्छ, दुन क्षेत्रमा कुन हावापानी पाइन्छ, तराईमा कुन हावापानी पाइन्छ अथवा चुरेको तल्लो भागमा कुन हावापानी पाइन्छ भन्ने आयो भने तपाईँले उष्ण मनसुनी हावापानी त्यहाँ पाइन्छ भनेर भन्नु पर्यो है त। ल यति कुरा बुझिसकेपछि अब म कहाँनिर जान्छु भने यसमा गएँ। यहाँ कस्तो भने 1200 मिटरबाट यो सुरु हुन्छ। ल भन्नुहोस् कतिसम्म, 1200देखि कतिसम्म ल भन्नुहोस् त। हो ठिक छ, 1200देखि 2100 सम्म, 1200देखि 2100 मिटर उचाइसम्म न्यानो हैन। अब सम्झनु यो काठमाडौँमा यही त हो नि, काठमाडौँ उपत्यका, धनकुटा हैन, यी ठाउँहरूमा पाइने न्यानो समशीतोष्ण हावापानी जो मानव स्वास्थ्यको लागि सबभन्दा उपयुक्त थाहा पाउनु। अनि यो चाहिँ 2100 मिटरदेखि 3350 मिटर उचाइसम्म ठन्डा, 2100 देखि 3350 मिटर उचाइसम्म ठन्डा यहाँ पाइँदो रहेछ। लेकाली भनियो भने तपाईँले सम्झिने यो 3350 देखि यो 5000 मिटर उचाइसम्म, 3350 देखि 5000 सम्म। अनि त्यसपछि उतातिर गएर चाहिँ पाइने जो हिमाली भनियो भने त अब 5000, यहाँ हेर्नुहोस्, यो चाहिँ 5000 मिटरदेखि 8848.86 मिटर उचाइसम्म। सगरमाथाको हाइट सम्झिने क्या, सबै सक्यो हो ऐश्वर्यजी, ठिक सबै। अब त्योभन्दा अर्को हाइट नै छैन, त्यसैले सगरमाथाको उचाइ 8848.86 मिटर उचाइसम्म हो। यो चाहिँ सबै के भए अब हिमालीमा परेछन् है त। ल ती तपाईँले ख्याल गर्ने, हिमाली टुन्ड्रा भनेको एउटै हो है। साथसाथै यसलाई यो हिमाली हावापानीलाई ध्रुवीय पनि भनिन्छ। ध्रुवीय हावापानी पनि कतै कतै यो भन्ने गरिन्छ। त्यसैले तपाईँलाई कहीँ टुन्ड्रा देला, कहीँ हिमाली देला, कहीँ ध्रुवीय देला, त्यो एउटै हो। यो चाहिँ लेकाली सम्झिने, लेकाली सम्झिने, अनि यो चाहिँ ठन्डा समशीतोष्ण सम्झिने, यो चाहिँ न्यानो समशीतोष्ण सम्झिने, यो चाहिँ उष्ण सम्झिने। यति तपाईँले यसरी सम्झिनु पर्यो। ल अब मैले हाइट पनि भने, मानव स्वास्थ्यलाई के हो भने, के को लागि फेमस पनि भने। अब तपाईँहरूलाई म कहाँ जान्छु भने चाहिँ यो चाहिँ हावापानीमा तापक्रम के हुँदो रहेछ। अब तापक्रम के रहेछ? अब तापक्रम भन्नुहुन्छ भने यो हावापानीमा गर्मीमा हेर्नुहोस् है, यहाँ गर्मीमा के हुँदो रहेछ भनेर आयो भने औसतमा यहाँ 38 डिग्रीदेखि 42 डिग्रीसम्म तापक्रम हुन्छ। यो अहिलेको बेला के, अहिले बेला सम्झिनु न, यो गर्मीमा तराईतिर औसत यही नै हो, 38 डिग्रीदेखि 42 डिग्रीसम्म टेम्परेचर हुँदो रहेछ। ठिक छ, ठिक छ। निरजजी लगायत सबैले यहाँ आन्सर वास्तवमा ठिक लेख्नु भएको छ। अनि यो काठमाडौँमा अब यो अहिलेको बेला यही त हो नि, यहाँनिर गर्मीमा सबै गर्मी हेर्दैछौँ, 24 डिग्रीदेखि 30 डिग्री औसत तापक्रम यही हो। यहाँनिर 24 देखि 30 डिग्रीसम्म औसतमा तापक्रम। अनि यहाँनिर हामीले हेर्नु पर्यो भने 15 डिग्रीदेखि 20 डिग्रीसम्म यहाँ औसत तापक्रम ठन्डामा 15 देखि 20 औसत। लेकालीमा भनियो भने यहाँ चाहिँ तापक्रम 10 डिग्रीदेखि यहाँ 15 डिग्रीसम्म यहाँ हुन्छ लेकालीमा, 10 देखि 15। अनि यहाँ भन्ने हो भने त 0 डिग्री भन्दा कम। हिमालीको त कुरै नगर्नुहोस्, त्यहाँ त होइन जहिले 0 डिग्री भन्दा कम होइन। अहिले मन्जुजी यो तराईतिर त होइन, यो त औसत हो नि त, यसमा तपाईँ नझुकिनु, कहिले 44 नै हुन्छ होइन, एकचोटि 46 नै पुगेको थियो नि बर्दियातिर। तर औसतमा हामी यहाँ हेरिरहेछौँ, जस्तै यो औसत हेऱ्यो नि, अस्ति त 33 पनि थियो नि काठमाडौँमा, 33 भएर अस्ति भयो नि, 32 पनि भयो अनि 33 पनि भयो। तर यो हामीले औसतमा हेरिरहेछौँ, यो हावापानीमा गर्मीमा औसत यति डिग्री, यहाँ औसत यति डिग्री गर्मीमा, यहाँ गर्मीमा यो औसत, यी सबै गर्मीमा हामीले हेरेको। अब त्यसपछि हामी जाडोतिर हामी हेर्छौँ, जाडोमा तापक्रम के हुँदो रहेछ अब हेर्नु। जाडो महिनामा भन्ने हो भने मैले तपाईँलाई भन्नै पर्दैन, यो जाडो मौसममा यहाँनिर अब शीतलहरले गर्दा यहाँ सम्झिनुहोस् 15 डिग्रीदेखि 5 डिग्रीसम्म तापक्रम ओर्लन्छ, घट्ने भयो होइन, जाडोमा त घट्छ नि तापक्रम होइन। यसरी उष्ण मनसुनी हावा यो जाडो मौसममा तापक्रम के हुन्छ भने भने 15 डिग्रीबाट 5 डिग्रीसम्म तापक्रम घट्छ, ओर्लन्छ भनेर सम्झिने। यहाँ चाहिँ कति हुन्छ भने 5 डिग्रीदेखि 0 डिग्रीसम्म यहाँ तापक्रम घट्छ। काठमाडौँ यही हो सम्झिने, काठमाडौँमा जाडो मौसममा 5 डिग्रीबाट 0 डिग्रीसम्म तापक्रम घट्ने गर्छ, ओर्लने गर्छ है। अब यहाँनिर के हुन्छ भने 0 डिग्री भन्दा कम, यहाँ पनि 0 डिग्री भन्दा कम, यहाँ त कुरै नगर्नुहोस्। अब त्यो हिमालीमा त 12 महिना हिउँ पर्ने हो हैन। यसलाई तपाईँले यति तपाईँले ख्याल गर्ने है त। ल, यति तपाईँले यसरी ख्याल गरिसकेपछि अब यो यहाँ त हिमालीमा त जहिले हिउँ पर्ने, तसर्थ सर आज सुरुमा के भयो? ए ठिक छ निर्मलाजी, आज हामीले सुरुमै हेरेको विषय नै यही हावापानी त हो नि, केही अरू हामीले हेरेका छैनौँ है। हामीले आज हाम्रो यही हो हावापानी, 5 प्रकारको नेपालमा हावापानी पाइन्छ। ती 5 प्रकारको हावापानी कुन कुन भन्ने कुरामा सरर हेर्दैछौँ। यही हो हामीले आज सुरुवात गरेको है। यो 5 प्रकारको हावापानी हेर्ने, हिमाली टुन्ड्रा, लेकाली, समशीतोष्ण, न्यानो समशीतोष्ण, उष्ण, मानव स्वास्थ्यलाई कस्तो असर पर्छ, यो मध्यम खालको, यो उत्तम हो, यो पनि मध्यम, यो प्रतिकूल, यो प्रतिकूल। हेर्नुहोस्। अनि वन जङ्गल खेतीपातीको लागि उष्ण सबभन्दा राम्रो हैन, ख्याल गर्ने। जडीबुटीको लागि लेकाली राम्रो हैन, यसरी हेर्ने। अनि यो कति हाइटबाट सुरु भयो, यो 59देखि 1200 सम्म हुन्छ यो हावापानी पाइन्छ, यो 1200देखि 2100 सम्म, यो 2100देखि 3350 सम्म हैन, यो 3350देखि 5000, यो 5000देखि 8848.86 मिटरसम्म यो हावापानी। अब यहाँ तापक्रम हामी भन्दा भन्दै तपाईँ आइपुग्नु भएको छ। अब त्यसैले अब म अगाडि बढ्दैछु। त्यसले जाडोमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ 15 देखि 5 डिग्रीसम्म तापक्रम ओर्लदो रहेछ। यहाँ जाडो महिनामा 5देखि 0 डिग्रीसम्म तापक्रम घट्दो रहेछ, ओर्लदो रहेछ। यहाँ 0 डिग्रीभन्दा कम, यहाँ पनि 0 डिग्रीभन्दा कम, यहाँ त झन् 12 महिना 0 डिग्रीभन्दा कम, यहाँ त भन्नै परेन। यसरी सम्झिने। अनि एउटा कुरो तपाईँले ख्याल गर्ने भने कहिले काहीँ सोध्छ, एउटा हावापानीलाई शीत मरुभूमि भनिन्छ, कोल्ड डिजर्ट। ल भन्नुहोस् कसलाई भनिन्छ? लौ त, लौ न, लौ न, लौ। कोल्ड डिजर्ट भनेर कसलाई भनिन्छ भने यही हिमालीलाई। यसैलाई हामी शीत मरुभूमि भनेर भन्छौँ, कोल्ड डेजर्ट, शीत मरुभूमि भनेर हिमाली भन्ने गरिन्छ। ए ल विजयजी, रोशनजी, ठ्याक्कै त्यसलाई चाहिँ हामी शीत मरुभूमि भनेर त्यो हिमाली र टुन्ड्रालाई भन्ने गर्छौँ। एकजना साथीले यहाँ सोध्नु भएको छ, साल सिसो खयरको लागि कुन हो भन्नुहुन्छ? यही त हो नि, यही उष्ण हो, किनभने तराईतिरै हुने हो। त्यसले साल, सिसो, खयर हैन, यसको लागि सबभन्दा उपयुक्त उष्ण मनसुनी हावा पानी। ठिक छ। ल अगाडि हामी अब म कहाँनिर जान्छु भने केही ठाउँ जान्छु म। त्यो ठाउँ कुन हावापानीमा पर्दो रहेछ भनेर सर एकचोटि हेरौँ। कहाँनिर म जाँदैछु भने अब स्थानमा जाँदैछु हैन। जस्तै हाम्रो देशमा सबभन्दा होचो भाग भनेको धनुषा जिल्लाको मुसर्निया। एकचोटि तपाईँले ख्याल गर्ने, मैले हिजो पनि भनेको छ, अस्ति भनेको छ, नेपालकै होचो भाग भनेको धनुषा जिल्लाको चाहिँ मुसर्निया सबैभन्दा होचो भाग हाम्रो देशमा, यो 59 मिटर यो उचाइमा छ, यो यहीँनिर पर्यो है। अब मैले तपाईँलाई भन्नु पर्दैन, हाम्रो देशमा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा होचो स्थानमा एउटा सदरमुकाम छ है, जसलाई हामी महोत्तरीको जलेश्वर भन्छौँ है। त्यो 61 मिटर उचाइमा महोत्तरीको जलेश्वर पर्दछ। सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम हैन, मैले भन्नै पर्दैन यो त नेपालमा सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर। है ल जाउँ 71 मिटर। यो के हो भन्दा इटहरी, इटहरी सुनसरीको इटहरी, यो त मैले भन्नै पर्दैन। हाम्रो देशमा पूर्व पश्चिम हैन महेन्द्र हाइवे हैन, एउटा हाम्रो महेन्द्र हाइवे राजा महेन्द्रले त्यतिखेर 2019 सालमा गैँडाकोटमा हैन शिलान्यास गरेको महेन्द्र हाइवे पूर्व पश्चिम महेन्द्र हाइवेको सबभन्दा होचो भागको सुनसरीको इटरी है, जो 71 मिटर उचाइमा रहेको छ, सबभन्दा होचो भाग। अर्कोमा जाँदैछु म, 72 मिटरमा म प्रवेश गरेँ। यो विराटनगर विमानस्थल है, विराटनगर विमानस्थल, विराटनगर विमानस्थल चाहिँ 72 मिटर उचाइमा रहेको छ। यो हाम्रो चाहिँ जलेश्वरी के हो भन्नुहुन्छ फेरि सुजाताजी, जलेश्वर, यो चाहिँ जलेश्वर भनियो भने चाहिँ हाम्रो जिल्ला सदरमुकाममा सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम है। नेपालमा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर। अनि महेन्द्र हाइवेको सबभन्दा होचो भाग सुनसरीको इटरी 71 मिटर है। अनि हाम्रो जति पनि एयरपोर्टहरू छ नि त्यसमा सबभन्दा होचो स्थानमा रहेको एयरपोर्ट विराटनगर एयरपोर्ट, जो 72 मिटर उचाइमा रहेको छ। बुझ्नुभयो नि ल। फेरि होइन रोशनजी के भयो फेरि? कहाँनिर बुझिएन रोशनजी, ल भन्नुहोस् तपाईँ फेरि एकचोटि भनिदिन्छ, कहाँनिर एकचोटि? म त यहाँ धेरैचोटि रिपिट गरिसकेँ, धेरैचोटि रिपिट गरिसकेँ। अर्को एउटा मैले तपाईँलाई यहाँनिर भन्न बाँकी छ, त्यो हो 950 मिटर उचाइमा महेन्द्रको अग्लो भाग छ। ल भन्नुहोस् त्यसलाई के भनिन्छ? लौ त एकैछिन, ल एकैछिन एकैछिन। अब सुन्नुहोस् है, हाम्रो महेन्द्र हाइवेको सबभन्दा होचो भाग सुनसरीको इटरी महेन्द्र हाइवेको थाहा पाइहाल्यो, जो 71 मिटर। यो होचो भाग हो भने सबभन्दा अग्लो भाग चाहिँ 950 मिटर उचाइमा छ। ए यही हो। त्यो अग्लो भाग कुन हो भन्दा बाँके जिल्लामा रहेको छ। यो तपाईँले बुझ्नु भएकै छ। बाँके जिल्लाको चाहिँ कुस्मा क्याम्प, ठिक एकदमै बाँके जिल्लाको कुस्मा क्याम्प। हेर्नुहोस् है, यो चाहिँ महेन्द्र हाइवेको सबभन्दा अग्लो भाग है। र एकदमै अनि एकजनाले के लेख्नु भएको छ, धनुषाको मुसर्निया चाहिँ के हो सर? ल हे प्रभु, होइन तपाईँ कसरी झुकिनु हो कमलाजी? झुकिने यहाँ ठाउँ छ र भनेको। नेपालमा सबभन्दा होचो भाग कुन हो, होचो जमिन कुन हो भन्दा धनुषा जिल्लाको मुसर्निया हो। सकियो। कति होचो छ भन्दा 59 मिटर उचाइमा छ, सकियो। अनि मैले अर्को के भने जलेश्वर चाहिँ जिल्ला सदरमुकाम मध्ये सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर, जो 61 मिटर उचाइमा छ है। यहाँ झुकिने कामै छैन। ल अगाडि बढ्ने। अब म यतातिर लागेँ। यो हावापानीमा के के पर्दा रहेछन् भन्ने भने यो 1298 सम्झिने। यो 1298 चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो 1298 चाहिँ एकैछिन ल, अब सुन्नुहोस् है, 1298 कुन हो भन्दा मनकामना है, गोर्खाको मनकामना। ल हेर्नुहोस् है, गोर्खा जिल्लाको मनकामना तपाईँ धेरैचोटि पुग्नुभयो होला होइन। यो चाहिँ सी लेभलबाट यति रहेछ। अनि यस्तो छ दुर्गाजी, पहिले झापाको केसना कबल थियो होचो भाग होइन, पछि यसलाई चाहिँ अहिले चाहिँ मुसर्निया भएको छ। तपाईँहरू फेरि केही साथीहरू आज पनि आउनुभयो होला, झुक्किनु भयो होला।
नेपालमा सबभन्दा होचो भाग अहिले धनुषा जिल्लाको मुसर्निया हो है। पहिले चाहिँ झापाको कृष्णा कवल नै हो, तपाईँले पढेकै ठिक हो, तर अहिले मुसर्निया नै नेपालको होचो भाग हो, जो 59 मिटर उचाइमा छ। ल अब यहाँ जाने 1298 मनोकामना मन्दिर गोर्खाको, 1310 भन्यो भने काठमाडौँ उपत्यका। हेर्नुहोस्, काठमाडौँ उपत्यका चाहिँ सी लेभलबाट 1310 मिटर हाइटमा छ है। सगरमाथाको देश नेपालको क्यापिटल सिटी काठमाडौँ सी लेभलबाट कति हाइट भन्ने हो भने तपाईँले 1310 भन्नुपर्छ, ठिक छ। ल अनि अब हामी चाहिँ यतातिर हामी जान्छौँ, 1337मा जाने, 1337तिर हामी जाने। 1337 भनेको काठमाडौँ एयरपोर्ट हैन, काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ एयरपोर्ट भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीले बुझिहाल्यौँ। यो चाहिँ सी लेभलबाट 1337मा यो रहेछ भन्ने कुरा तपाईँले बुझ्ने है। ल यति तपाईँले बुझ्ने, यो हाइटमा रहेछ भनेर बुझ्ने। ल अब चाहिँ हामी यसैमा हामी छौँ, यही 50 मैले कुस्मा, मैले अहिले के पो लेखेँ, कुस्मा क्याम, कुस्मा क्याम चाहिँ 950 मिटर उचाइ, महेन्द्र हाइवेको सबभन्दा अग्लो भागलाई ख्याल गर्ने। अनि 1337 भने काठमाडौँ एयरपोर्टलाई ख्याल गर्ने, काठमाडौँ एयरपोर्ट सी लेभलबाट 1337 मिटर उचाइमा छ। अनि म अर्कोमा जाँदैछु 1420 मिटर, 1420 भनेपछि यो भिडेटारलाई सम्झे, भिडेटार, यो धनकुटाको भिडेटार 1420 मिटर उचाइमा रहेको छ। यो कुस्मा र पुस्मा एउटै हो शङ्करजी, यसैलाई कुस्मा पनि भन्छ, कहीँ पुस्मा पनि भनिया हुन्छ। र 1420 मिटर हाइटमा धनकुटाको भिडेटार रहेको छ, जो भिडेटार यही हावापानीमा पर्दो रहेछ। ल अब त्यसपछि म जाँदैछु यो 1910 मिटर उचाइ चाहिँ गोर्खा जिल्लाको बारपाक, गोर्खाको बारपाक 1910। एकछिन स्लो, ए अलिकति फास्ट भयो र, ल ठिक छ सिलुजी, म के अरे सरी निलुजी, म अलिकति फास्ट भएर त्यस्तो स्लो नै भयो जस्तो लाग्छ, फेरि म आएँ नि त। ल ठिक छ, कतै म फास्ट भयो भने म फेरि मैले रिपिट गरेँ। यो 1298 जो गोर्खा जिल्लाको मनोकामना, यो न्यानो समशीतोष्ण हावापानी, 1310 भन्यो भने काठमाडौँ उपत्यका है, 1337 भन्यो भने काठमाडौँ एयरपोर्ट, 1420 भन्यो भने धनकुटाको भिडेटार, अनि 1910 भन्यो भने गोर्खाको बारपाक। ठिक छ। ल अनि ल ठिक छ, हामी अब जान्छौँ। नवीनजी चिन्ता नगर्नुहोस्, तपाईँहरू के चिन्ता गर्नुहुन्छ, हामी जाँदैछौँ। अब यतातिर लाग्ने हामी 2121 मिटर भन्ने बित्तिकै तपाईँले के बुझ्ने भने यो चाहिँ माई पोखरी रहेछ। इलामको माई पोखरी 2121 मिटरमा पर्छ। कुन हावापानी रहेछ? ठन्डामा पर्दो रहेछ। ठिक छ, ठन्डामा पर्दो रहेछ। ल अनि अब त्यसपछि अर्को हेर्ने, के हेर्ने भने 2125 मिटर यो चाहिँ स्वर्गद्वारी हैन, स्वर्गद्वारी यो प्युठानको स्वर्गद्वारी 2125 मिटर उचाइमा रहेको छ। ठिक छ, 2125। त्यसपछि हामी हेर्दैछौँ, म यतातिर आएँ तपाईँहरूलाई यहाँ सजिलो हुन्छ भनेर। अनि 2160 मिटर भनेको यो चाहिँ ककनी, नुवाकोट जिल्लाको ककनी हैन। तपाईँहरू कतिचोटि पुग्नु भएकै होला यो नुवाकोटको ककनी, जो 2160 मिटर चाहिँ हाइटमा रहेछ।
एकजना हाम्रो साथीलाई फेरि रिपिट गरिदिनु पर्यो, मेरो अघि नेटले काम गरेन, रिपिट गर्नु पर्यो भन्नु। हेर्नुहोस् है, अब कति रिपिट गर्ने ल भन्नुहोस् त, म फेरि यसमा आउँदैछु। ठन्डा समशीतोष्ण हावापानी जो 2100 देखि 3350 मिटर उचाइसम्म यो हावापानी पाइन्छ। यो हावापानीमा रहेका मुख्य मुख्य ठाउँ हेर्दा माई पोखरी 2121 मिटर, स्वर्गद्वारी 2125 मिटर, 2160 ककनी, फेरि आउँदैछौँ 2175 मिटर भनियो भने नगरकोट। हेर्नुहोस्, यो भक्तपुरको नगरकोट सी लेभलबाट 2175 मिटर उचाइमा रहेको छ। अनि अब चाहिँ अगाडि हामी बढ्छौँ, एकदम अगाडि बढ्छौँ नवीनजी। कुरो के हो भने हामी 2285 मिटर यो ठाउँमा तपाईँहरू धेरैचोटि पुग्नुभयो होला है। यो स्याउको लागि यो राम्रो छ, काठमाडौँ उपत्यकाबाट नजिकको स्याउ उत्पादन हुने ठाउँ हो। तपाईँलाई यो सिन्धुपाल्चोकको हेलम्बो, सिन्धुपाल्चोकको हेलम्बो 2285 मिटर यसरी हाइटमा रहेको छ। ल अगाडि बढ्ने, अनि हामी 2520 मिटरमा हामी गयौँ। यो भनेको चन्द्रागिरी। यो चन्द्रागिरी अब काठमाडौँ आउने प्राय साथीहरू एकचोटि चन्द्रागिरीतिर पुग्नुहुन्छ होइन। यसलाई हेर्ने, चन्द्रागिरी चाहिँ काठमाडौँ उपत्यकाको उचाइ 1310। यस्तो छ, औसत हो नि विजयजी, किन झुकिनुहुन्छ? काठमाडौँका औसत 1310 मिटर उचाइ, ख्याल गर्ने। तर एयरपोर्ट के छ? हाइटमा छ। त्यसैले एयरपोर्ट भन्यो भने 1337 भन्नु पर्यो। काठमाडौँ एयरपोर्ट, काठमाडौँ उपत्यका 1310। अगाडि बढ्ने, अब म चाहिँ यो चाहिँ चन्द्रागिरीतिर मैले हेरेँ, काठमाडौँको चन्द्रागिरी केबल कार हेर्ने, अनि 2765 मिटरमा जाने यो फुलचोकी, यो फुलचोकी भन्यो भने यो चाहिँ ललितपुरको फुलचोकी सी लेभलबाट 2765 मिटर उचाइ। सायद मैले अस्ति यो फुलचोकी बारेमा तपाईँलाई भने होला, म धेरै जान्न होइन। र ल ठिक छ, म यति कुरा मैले तपाईँलाई फुलचोकी कुन जिल्लामा पर्छ भन्दा ललितपुर जिल्ला होइन मा पर्ने यो फुलचोकी, जो काठमाडौँका तिनैवटा जिल्लामा सबभन्दा अग्लो भाग, जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाको अग्लो भाग चाहिँ ललितपुरको फुलचोकी। ख्याल गर्ने, तिनै जिल्लाको अग्लो भाग, किनभने काठमाडौँमा हामी धेरै पहाडहरू देख्छौँ नि, यसो हेर्दाखेरि नगरकोट डाँडो देख्छौँ, यतातिर चन्द्रागिरी डाँडो देख्छौँ, उतातिर शिवपुरी देख्छौँ होइन। त्यही सम्झिने सबभन्दा अग्लो चाहिँ फुलचोकी पहाड रहेछ काठमाडौँका तिनै जिल्लामा। यति तपाईँले ख्याल गर्ने। ल अब म कहाँनिर जान्छु भने चाहिँ सी लेभलबाट हाइटमा हो, सी लेभलबाट यो समुद्री सतहबाट यति उचाइमा छन् भनेर हामी भन्छौँ। अब 2946 मिटर भन्ने बित्तिकै यो चाहिँ सिमीकोट, सिमीकोट है, यो हुम्लाको 2946 मिटर, यो धेरै सोधिरहन्छ, ख्याल गर्ने है। हाम्रो देशमा यसको उल्टो हेर्नुहोस्, अघि हामीले के हेऱ्यौँ जलेश्वर, यहाँ हेर्नु त जलेश्वरको जस्ट अपोजिट चाहिँ जलेश्वरको अपोजिट सिमीकोट, ल हेर्नुहोस्। त्यसैले हाम्रो देशमा सबभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम चाहिँ हुम्लाको सिमीकोट 2946 मिटर हाइटमा रहेको रहेछ है। यति तपाईँले कुरो बुझिहाल्नुभयो। अब म यतातिर आउँछु, लेकालीमा म प्रवेश गरेँ। ल हेर्नुहोस् है, अब लेकालीमा प्रवेश गर्दाखेरि यहाँ हेर्नुहोस् 3440 मिटर यहाँबाट म सुरु गर्छु। 3440, यो हो नाम्चे, नाम्चे बजार चाहिँ सोलुखुम्बु नाम्चे बजार कति हाइट भन्ने हो भने सोलुखुम्बुको नाम्चे बजार चाहिँ यसरी 3440 मिटर उचाइमा रहेछ, जसलाई हामी सगरमाथाको प्रवेशद्वार भनेर होइन भन्ने गर्छौँ। हो, सगरमाथाको प्रवेशद्वार अब आउँदैछ, पाथिभरा आउँदैछ, आउँदैछ, आउँदैछ। अब यहीँनिर हेर्नु, यही हावापानी लेकालीमा के पर्छ भनेर आयो भने चाहिँ यो 3749 मिटर हेर्नुहोस्, 3749 मिटरमा छ मुक्तिनाथ। ल हेर्नुहोस्, मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ 3749 मिटर हाइटमा रहेको छ है। सिमीकोट नेपालकै अग्लो हो सर? होइन, सदरमुकाममा हो। फेरि जता भए बुझ्नु होला, फेरि अग्लो भने सगरमाथा भइगयो नि। नेपालको सबभन्दा अग्लो के विश्वकै अग्लो सगरमाथा हो। तर म के भनिरहेको छु, सदरमुकाम मध्ये अग्लो स्थानमा रहेको सदरमुकाम चाहिँ हुम्लाको सिमीकोट भनिरहेको छु, ख्याल गर्ने। अब 3749 मुस्ताङको मुक्तिनाथलाई सम्झिने, अनि 3794 यहाँ हेर्नुहोस्, यसलाई अपोजिट ल्याइदिनुहोस्, यहाँ यो 9लाई यहाँ ल्याउनुहोस्, 4लाई यहाँ ल्याउनुहोस्। कहिलेकाहीँ अपोजिट थ्योरी पनि ल्याउनुपर्छ। 37 त भइगयो, 3794 भन्ने बित्तिकै अब एकजनाले अघि भन्दै हुन्थ्यो पाथिभरा भन्दै हुन्थ्यो, यो ताप्लेजुङको पाथिभरा, ताप्लेजुङ जिल्लाको पाथिभरा यो हाइटमा रहेको छ है। ल, यति तपाईँले ख्याल गर्ने। अग्लो स्थानमा रहेको मन्दिर अघि आइसक्यो त, अघि आइसक्यो मुक्तिनाथ है। ल, मुक्ति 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 हो, एकदम एकदमै मुस्ताङ जिल्ला, मुस्ताङको मुक्तिनाथ यो चाहिँ अग्लो स्थानमा रहेको हाम्रो मन्दिरमा परो, मन्दिरमा परो है। ल, अनि यो चाहिँ पाथिभरा 3794 पाथिभरा देवीलाई सम्झिने, ताप्लेजुङको पाथिभरा देवी। ल, अर्कोमा हेर्ने त, अब 3842 मिटर यो कालिन्चोक भगवती, कालिन्चोक भगवती, कालिन्चोक भगवती जो दोलखाको कालिन्चोक भगवती तपाईँले बुझ्नु भएकै छ होइन, मैले भन्नै पर्दैन। चाहिँ यसरी चाहिँ के बुझ्नु पर्यो भने 3842 कालिन्चोक भगवतीलाई तपाईँले यसरी सम्झिने। ल, अब होइन यस्तो छ, अब फेरि तपाईँहरू यहाँनिर झुकिँदै हुन्छ। फेरि मुक्तिनाथमा मन्दिर छ, पाथिभरामा मन्दिर छैनन्, मूर्ति छ, झुकिनु भएन। त्यसैले के बुझ्नु पर्यो भने यो दुईटामा तपाईँहरू झुकिराख्नु भएको छ, मुक्तिनाथ र पाथिभरामा। मुक्तिनाथ मन्दिर हो, पाथिभरा मन्दिर होइन, ठिक छ, बुझ्नुभयो? पाथिभरा मूर्ति हो। त्यसैले अग्लो स्थानमा रहेको मन्दिर भनियो भने मुक्तिनाथ नै सम्झिने है। होइन, अब धाम अग्लो स्थानमा रहेको धाम भनियो भने त यहाँ हेर्नु कालिन्चोक भगवती झनै अग्लो होइन, तर यहाँ मन्दिर छैन, मूर्ति मात्रै हो। पाथिभरा मूर्ति मात्रै हो, तर मुक्तिनाथमा के छ, मन्दिर नै छ। यसरी तपाईँले सम्झिने। देवीको नि कसको हो नि? देवी पाथिभरा देवी, कालिन्चोक भगवती सकिको नि, होइन? ल, अब तपाईँहरूले म अर्को विषयमा गएँ, त्यो चाहिँ अलिकति तपाईँलाई अलिक बढी सोधि पनि रहेको छ। 4360 मिटर हो। यो चाहिँ के हो भन्दाखेरि यही ठाउँ हो गोसाई कुण्ड। ल हेर्नुहोस्, गोसाई कुण्ड सी लेभलबाट कति हाइट तपाईँहरू धेरैचोटि पुग्नु भएको छ, जो चाहिँ 4360 मिटर हाइटमा रहेको रहेछ रसुवाको गोसाई कुण्ड है त। बुझ्नुभयो नि? एकदमै हो, एकदमै पाथिभरा देवी हो नि, सबै आइगयो नि, कालिन्चोक भगवती देवी होइन। अब 4360 गोसाई कुण्ड हामीले बुझिसकेपछि तपाईँहरूलाई म 4580 वाला एउटा हाइट छ, त्यो छो रोल्पा। ल हेर्नुहोस्, छो रोल्पा हिमताल, छो रोल्पा हिमताल 4580 मिटर उचाइमा रहेको छ। हाम्रो देशमा सम्झिने नेपालमा सबैभन्दा त सबैभन्दा एकदमै हो गोसाईकुण्ड रसुवा जिल्लामा पर्छ, एकदमै ठिक ठिक एकजना लेख्नु भएको छ रसुवामा पर्छ। पछि हामी हेर्छौँ रामसार सिमसारको बारेमा हेर्छौँ, केही छैन। अलि यति बुझ्नुहोस्, यो 4580 मिटर छोरोल्पा हिमताल चाहिँ सबभन्दा ठुलो हिमताल हो है।
यसरी सम्झिने, नेपालका हिमताल मध्ये सबैभन्दा ठुलो दोलखाको छोरल्पा हिमताल। यो एकचोटि फुट्नै आँटेको थियो, पछि यसलाई सेनाले पानी यसको निकासको व्यवस्था गरेर अहिले खतरा मुक्त छ। ल अब यति तपाईँले बुझिसकेपछि 4919 मिटरमा पनि हेर्नु त तिलिचो ताल, तिलिचो ताल मनाङ जिल्लामा रहेको तिलिचो ताल है, यसलाई तपाईँले ख्याल गर्ने, तिलिचो ताल। दोलखाको गणेशजी छोरोल्पाको दोलखा भइगयो नि, दोलखा जिल्लाको छोरोल्पा हिमताल सबभन्दा ठुलो हिमताल है। अनि रसुवाको गोसाइकुण्ड 4360 है, अनि 4919 मिटर मनाङ जिल्लाको तिलिचो ताल, ठुलो हिमताल छोरोल्पा, ठुलो हिमताल। ठिक छ, कुरो बुझियो नि? केही डाउट छ भने मलाई क्वेसन तपाईँले च्याट बक्समा राख्नुहोस्, म छँदैछु। फेरि ठुलो भन्यो भने छोरोल्पा हिमताल दोलखा सम्झिने है, अनि तिलिचो ताल भन्यो भने मनाङ जिल्लामा रहेको यो ताल हो, यो हाइटमा रहेछ। ल अगाडि बढ्ने, म यहाँनिर आएँ। अब हिमालीतिर म प्रवेश गर्दैछु। ल के के रहेछ जाने, हिमाली टुन्ड्रा हिमाली हावापानीमा कस्ता कस्ता ठाउँ पर्छ भने सबभन्दा पहिले म 5002 मिटरमा गएँ। यो भनेको केजिङ सारा लेक, केजिङ सारा लेक। यो मैले लेखेँ भने नि, ल भने यसको विशेषता भनिदिनु त कसैले, लौ त, लौ त। यो केजिङ सारा लेक भनेको के हो? 5002 किलो केजिङ सारा लेक अग्लो हो। नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको ताल यही हो। अहिले नेपालकै अग्लो स्थानमा रहेको ताल केजिङ सारा लेक, जो 5002 मिटर उचाइमा छ, अग्लो स्थानमा रहेको ताल। ठिक छ, सबै साथीहरूले ठ्याक ठ्याक्कै दिनुभएको छ। पहिले तिलिचो थियो, अहिले तिलिचोलाई पनि यसलाई पनि अहिले चाहिँ तिलिचो भन्दा पनि अग्लो केजिङ सारा लेकलाई अहिले लिइन्छ। यति तपाईँले ख्याल गर्ने है त, अग्लो स्थानमा रहेको ताल भनेर केजिङ सारा लेकलाई अहिले लिइन्छ। ल अर्को म जाँदैछु, हेर्नुहोस् है। अब 5010 मिटर उचाइ, यो भनेको इम्जा हिमताल, इम्जा हिमताल, हेर्नुहोस् त, इम्जा हिमताल हाम्रो देशमा रहेका हिमताल मध्ये सबभन्दा भन्नुहोस् के हो यो इम्जा हिमताल के हो ल भन्नुहोस् त? अग्लो स्थानमा रहेको हिमताल, एकदम ठिक, अग्लो स्थानमा रहेको हिमताल इम्जा हिमताल। ल भन्नुहोस् जिल्ला कुन हो? एकजनाले मलाई जिल्ला भनिदिनु पर्यो। हो निरजजी, यो सोलुखुम्बु, सोलुखुम्बु जिल्लाको इम्जा हिमताल। यो सोधेको 2 वर्ष अगाडि इम्जा हिमताल कुन जिल्ला भनेर सोधेको थियो, सोलुखुम्बु भनेर भन्नुभयो। केजिङ सारा लेक मनाङ हो, मनाङ हो रामबाबुजी, यो केजिङ सारा लेक मनाङ जिल्ला, तिलिचो ताल पनि मनाङ जिल्ला, छोरोल्पा भन्यो भने दोलखा, गोसाइकुण्ड भन्यो भने रसुवा, यो झुक्किनु भएन है त। ल अगाडि हामी जाने, अब हामी कहाँनिर हामी जान्छौँ भने 53-56 मिटर भन्यो भने सगरमाथाको बेस क्याम्प। ल हेर्नुहोस्, बेस क्याम्प आधार शिविर, सगरमाथाको आधार शिविर कति हाइट भन्ने हो भने तपाईँले यसलाई चाहिँ 53-56 मिटर भनेर भन्नु पर्यो है त। सर धेरै जसो अग्लो सोलुखुम्बु भनौँ न मिलाएर, तर सबै होइन बेस क्याम्प। ए ल ठिक छ। कुरो के बुझ्नु पर्यो भने यो बेस क्याम्प जो सगरमाथाको आधार शिविर 53-56 मिटर यो रहेछ भनेर बुझ्ने। म अर्को एउटामा गएँ, त्यो केमा गएँ भने मैले 5416मा गएँ। यो भनेको चाहिँ थोराङ पास, थोराङ पास। यो थोराङ पास भनेको चाहिँ यो कहाँ छ? मनाङ जिल्लामा छ। ख्याल गर्ने, थोराङ पास मनाङ जिल्लामा छ, ख्याल गर्ने। र यो चाहिँ इम्जा भनेको अग्लो स्थानमा रहेको हिमताल हो, हैन? तपाईँहरू किन झुकिनु भयो योगीजीहरू? फेरि इम्जा हिमताल भन्यो भने हाइटमा, सबभन्दा हाइटमा रहेको हिमताल इम्जा हिमताल जो सोलुखुम्बु जिल्लामा छ, झुकिने कामै छैन त। अनि थोराङ पास भन्यो भने चाहिँ जो मनाङ जिल्लामा छ, यसको विशेषता एकजनाले मलाई भनिदिनुहोस् त। थोराङ पासको विशेषता एकजनाले मलाई भनिदिनु पर्यो। हो, यो चाहिँ मार्ग हो। थोराङ पास भनेको चाहिँ यो चाहिँ एउटा ट्रेकिङ रुट हो। त्यसैले अग्लो स्थानमा रहेको, नेपालको अग्लो स्थानमा रहेको मार्ग कुन हो भन्ने हो भने थोराङ पास, अग्लो स्थानमा रहेको मार्ग है, जो मनाङ जिल्लामा छ, नाम थोराङ पास। यो मनाङबाट मुस्ताङ जाने बाटोमा पर्छ क्या है, यसलाई तपाईँले ख्याल गर्ने। ल, अब म जाँदैछु 7500 मिटर उचाइमा छ, त्यो के छ भने डेथ जोन, डेथ जोन, मृत्यु क्षेत्र। मृत्यु क्षेत्र क्या, नेपालमा मृत्यु क्षेत्र कति हाइट भन्दा 7500 मिटर उचाइमा है। यति तपाईँले यसलाई ख्याल गर्ने, मृत्यु क्षेत्र चाहिँ त्यति हाइटमा रहेछ भनेर बुझ्ने। ल, अब म यसलाई मैले मेटेँ, मैले हावापानीका सबै कुराहरू यसलाई मैले मेट्दै अब म अर्को विषयमा म प्रवेश गर्छु। थोराङ पास कुन जिल्लामा? अनि प्रभु म कराएको कराइछु त। थोराङ पास मनाङ जिल्ला, मनाङ जिल्लामा छ है। ठिक छ। ल, कुन जिल्लामा डेथ जोन? डेथ जोन त धेरै जिल्लामा पर्ने भयो नि। यो हाइटका जिल्लाहरू हाम्रो धेरै भएन, हेर्दा ताप्लेजुङ पनि हाइटमा परेको, सङ्खुवासभा पनि परेको, यो हाइट जहाँ जहाँ छ त्यहाँनिर आयो नि है, धेरै ठाउँमा पर्यो नि यो त होइन। त्यसैले ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, कास्की, गोर्खा, म्याग्दी, के कुरा गराइगयो, यो त धेरै ठाउँ भयो। ल, अनि मृत्यु क्षेत्र भनेको नि एकजनाले सोध्नु भएको छ, यो भनेको कस्तो भने चाहिँ अक्सिजनको मात्रा एकदमै कम हुने त्यो क्षेत्रमा होइन, यो हाइटमा, अनि त्यो अक्सिजनको कम हुने हुँदाखेरि यो चाहिँ जोखिम बढी हुने, त्यसैले यसलाई डेथ पनि भइहाल्ने, त्यसैले यसलाई मृत्यु क्षेत्र भनेर भन्ने गरिन्छ है। ल, त्यो ठाउँमा गइयो भने वास्तवमा अब यो 81 जाँदाखेरि अक्सिजनको कमी हुने अवस्था, जोखिम हुने अवस्था यहाँ रहन्छ, यसरी बुझ्ने है। कामी रिता शेर्पा जस्तोलाई नहोला होइन, उनीहरूलाई नहोला, तर अब न्यु कोही गएको छ होइन, पदयात्री गयो, माउन्टेनिङ सेक्टरमा कोही गएको छ, न्यु न्यु गएको छ भने उसलाई जोखिम बढी होला भनेर बुझ्नु पर्यो। ल, म अब कहाँनिर गएँ भने यो विषयलाई मैले चर्लक्कै अब छोड्ने भएँ। त्यसपछि म कहाँ गएँ भने एकछिन म नदीको शीर्षकमा म अब प्रवेश गर्छु। नदीको हाल खबर के रहेछ? नेपालमा नदी नालाहरू कतिवटा छन् भनेर भन्नै पर्दैन, तपाईँहरूले सबै थाहा पाउनु भएको छ। नदी नालाहरू टोटल नेपालमा चाहिँ 6000 भन्दा बढी, 6000 भन्दा बढी नदी नालाहरू नेपालमा छन्। यिनीहरूको टोटल लम्बाइ कति होला ल भन्नुहोस्, टोटल लम्बाइ कति होला? नेपालका नदी नालाहरूको टोटल लम्बाइ 45,000 किलोमिटर हुन आउँछ। टोटल 45,000 किलोमिटर हुन्छ। सबैलाई जोड्ने हो भने तपाईँले यहाँ टुकुचालाई पनि जोडिदिनुहोस् होइन, तमोरलाई जोड्नुहोस्, भएभरका अरुण होइन, भएभरका सबै नदीलाई जोड्दा 45,000 किलोमिटर हुन आउँछ है। र हाम्रा नदी नालाहरू चाहिँ विश्वको जलस्रोतको चाहिँ 2.27% ओगट्छ। नेपालको जलस्रोतले होइन, हामी पढ्छौँ नि विश्वमा जलस्रोतको धनी मुलुक ब्राजिल, दोस्रो धनी मुलुक नेपाल भन्छौँ नि, हो सम्झिने। हामी चाहिँ जलस्रोतमा विश्वको जो दोस्रो स्थानमा हामी रहेको भन्ने छ, हो, यो हिसाबमा हाम्रो जलस्रोतले कति पर्सेन्ट ओगट्छ विश्वको भन्ने भने 2.27% चाहिँ हाम्रो चाहिँ जलस्रोतको चाहिँ ओगट्ने रहेछ। विश्व जलस्रोतको यति पर्सेन्ट यसले ओगट्छ है। हाम्रो चाहिँ सबै नदी नालाहरू, सम्पूर्ण नदी नालाहरू त यी सबै नदी नालाहरू भारतको गङ्गामा गएर मिसिन्छन्। सबै टाकटुक हाम्रा गाउँघरमा जति पनि खोला नालाहरू छन् नि, यी सबै पुग्ने कहाँ पुग्छन् भन्दा गङ्गामा गएर मिसिन्छ। सबै नदी नाला गङ्गामा गएर मिसिने हो है। अब कुरो के भने होइन, समुद्रलाई जोडिँदैन। कहाँ जोडिन्छ र समुद्रलाई? समुद्र त कहाँ हाम्रो छ र? समुद्र बाहेकको कुराहरूमा हामी कुरा गरिरहेछौँ। समुद्र त कुनै देशमा पर्दैन नि त, कहीँ कहाँ पर्छ र समुद्र? त्यसैले हाम्रो नदी तालहरू हो। जलस्रोतको हामी मापन गर्दाखेरि हाम्रा नदी तालहरूको अवस्था के छ, त्यहाँबाट कति हाइड्रो पावर त्यो चाहिँ क्यापासिटी रहन्छ भन्ने मात्रै हो। के बुझ्नु पर्यो भने विश्व जलस्रोत भन्ने बित्तिकै यहाँ सागर, महासागर, यो समुद्र केही जोड्ने होइन। नदी त्यहाँ के छ, त्यहाँको तालको अवस्था के छ, जलस्रोतको समग्रमा अवस्था के छ भनेर हेर्ने हो। त्यसले समग्रमा हामी के भन्नु पर्यो, नेपाल विश्वको दोस्रो स्थान, ब्राजिलपछि हामी हौँ र विश्व जलस्रोतको नेपालको जलस्रोतले 2.27% अकुपाई गर्दो रहेछ भनेर तपाईँले बुझ्ने छ। अनि म भन्दै थिएँ अघि सबै नदी नालाहरू भारतको गङ्गामा गएर मिसिन्छन्। ल हेर्नुहोस् है अब, अनि यो गङ्गा कहाँ गएर मिसिन्छ भन्दा यो हिन्द महासागर होइन। हामी पछि तपाईँहरूलाई विश्वको भूगोलमा चर्चा गर्छौँ। हिन्द महासागर मिसिने गङ्गा, ब्रह्मपुत्र होइन, धेरै छन् नि यहाँनिर, टिग्रिस, युफ्रेटस, इरावती यस्ता। यसरी तपाईँले ख्याल गर्ने। सबै नदी गङ्गामा गएर मिसिने, गङ्गा हिन्द महासागर मिसिने, यो अवस्था रहन्छ है। ल अब चाहिँ यति कुरा मैले भने र हाम्रा नदी नालाहरू चाहिँ सबै नदीहरू अधिकांश उत्तरबाट दक्षिण बग्छन्। र चाहिँ हाम्रा नदी नाला पनि अचम्म छन् क्या। अधिकांश चाहिँ के हुन्छ भने उत्तरबाट दक्षिणतिर बग्छ अधिकांश नदीहरू यसरी, तर एउटा नदी के छ उत्तरतिर बग्छ, एउटा नदी उत्तरतिर बग्छ, त्यो हो कर्मनाशा। उत्तरतिर बग्ने नदी हो कर्मनाशा है। यो तपाईँले बुझ्नु भएकै छ होइन। यो कर्मनाशा कुन जिल्ला मैले भन्नुपर्छ? ल भन्नुहोस् त कुन जिल्ला हो? हो, कर्मनाशा भन्यो भने यो चाहिँ ललितपुर, यो ललितपुर जिल्लामा पर्छ यो कर्मनाशा, यो उत्तरतिर बग्छ। यसैलाई हामी के भन्छौँ? उत्तर वाहिनी। यही त हो नि, कर्मनाशा is equal to उत्तर वाहिनी, उत्तरतिर बग्छ उत्तर वाहिनी। अब तपाईँलाई म कहाँनिर गएँ भने यो नदी कर्मनाशाकै अर्को नाम हो ककुमती। यसैलाई हामी ककुमती भनेर पनि बुझ्छौँ। ककुमती पौराणिक नाम है, फेरि पौराणिक नाम ककुमती। यसरी तपाईँले ख्याल गर्ने। ल यति तपाईँले ख्याल गर्ने। त्यसै उत्तर वाहिनी भन्यो भने कर्मनाशा होइन। अब भन्नुहोस् त एउटा नदीलाई हामी के भन्छौँ? उत्तर गङ्गा भन्छौँ। ल मलाई भनिदिनु पर्यो कसैले, उत्तर गङ्गा भनेको कुन नदीलाई भनिन्छ? ल त नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिन्ने गरिन्छ? ल त एकजनाले आन्सर दिनुहोस् त। हो, उत्तर गङ्गा भन्यो भने सानो भेरी, ठिक। यसैलाई सानो भेरीलाई नै उत्तर गङ्गा भनेर भन्ने गरिन्छ है। यसलाई यसरी तपाईँले ख्याल गर्ने। एउटा नदी यस्तो छ, नाम एउटै छ र दुईतिरबाट बग्छ। भन्नुहोस्, नाम एउटै छ, दुईतिर बग्छ, त्यो हो राप्ती। हेर्नुहोस् है, पूर्वी राप्ती पश्चिम राप्ती तपाईँलाई थाहा छैन, एउटा हेटौँडा साइड अर्को भालुवाङ साइड। नाम एउटै भए पनि दुई स्थानबाट बग्ने नदी राप्ती। यसरी तपाईँले ख्याल गर्ने। बाँकी कुरा त हामी भोलि छौँ, भोलि हामी बाँकी कुरामा चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिएँ कुरा सुनिदिएकोमा। Thank you, thank you very much, thank you. ककनी नुवाकोट हो गीताजी, नुवाकोट। Thank you.